आहा, आकाश हेर्नुहोस् माथि, यो जमिनबाट निस्केको रुख आकाश छुनको लागि अगाडि बढिराखेको छ। त्यो जमिनबाट निस्केको फेदीमा म दौडिराखेको छु। बस छुट्टै आनन्द छ, यसको छुट्टै आनन्द छ। यी यो ढुङ्गाहरू हेर्नुहोस्, यस्तो आनन्दको प्राकृतिक दृश्य, यसमा बस्नको मजा नै बेग्लै हुन्छ हौ। आइया हौ, ल आउनुहोस्। जङ्गलमा हुर्केर होला सायद, त्यो जङ्गलमै आनन्द लाग्छ। जङ्गलमै बस्न पुगे, जङ्गलमै खान पुगे, लाउन पुगे, जङ्गलमै बस्नुहुन्थ्यो। आनन्द, स्वस्थ हावा, कुनै तनाव छैन, कुनै टडाङ टुडुङ तडाक भडाक गाडीको घाइँ घाइँ गुइँ गुइँ गाडीको चाहिँ धुवाँ धुलो खानुपर्ने अवस्था छैन। आनन्दको ठाउँ छ। तर के गर्नु, मान्छेले विकास गर्दै गयो, धेरै प्रगतिहरू गर्दै गयो, सँगसँगै धेरै समस्याहरू, धेरै जीवनमा कठिनाइहरू पनि थप्दै गयो। विकास गरिरहेछौँ अनि स्मार्ट पनि बन्दै रहेछौँ, तर फेरि समस्या पनि भोग्दै गइरहेछौँ। अहिलेको परिस्थिति हो। हाम्रो हजुरबाहरू एकजनाले काम गर्नुहुन्थ्यो र लगभग सबैलाई खाना पुग्थ्यो, कृषिमा डिपेन्डेन्ट थियो, आफ्नो लागि खाना आफै उत्पादन गर्नुहुन्थ्यो। आज एउटा लसुनको पोटी फलाउने ठाउँ छैन कसैको घरमा, अनि किनेर खानुपर्छ, त्यसको लागि रात दिन खटिनुपर्छ। त्यो भुमरीमा म पनि परेको छु, त्यसैमा जेलिराखेको छु जिन्दगी। र त्यो जालोबाट बाहिर निस्केर यो जङ्गलमा आउँदाखेरि स्वतन्त्र पङ्क्षी जस्तो लाग्छ। ल, तपाईँ पनि स्वतन्त्र पङ्क्षी बन्न चाहनुहुन्छ भने आउनुहोस् है। म त केही समयमा नि पङ्क्षी बन्दैछु।